Training, training, training. यो चाहिँ ट्रेनिङ टाइम हो। अफिसबाट चाहिँ हामीलाई यहाँ ट्रेनिङको लागि राष्ट्रिय न्यायिक प्रतिष्ठानमा पठाएको छ। यसको लागि चाहिँ बिहान नै उठ्यो 5 बजे, त्यसपछि सर्वोच्चमा गयो, त्यहाँबाट गाडी चढ्यो, अनि त्यसपछि राष्ट्रिय न्यायिक प्रतिष्ठानमा पुग्यो। अनि गएपछि त्यहाँ जाने बित्तिकै के गर्ने के गर्ने त भन्दाखेरि ब्रेकफास्ट गएर ग्वाम ग्वाम खाने हो है। कति आनन्द छ, पकाउनु पनि पर्दैन, आनन्दसँग खाने। त्यसपछि सुरु हुन्छ ट्रेनिङ। यो चाहिँ हाम्रो फैसला लेखनको सिप अभिवृद्धि गर्नको लागि राखिएको ट्रेनिङ हो। यो चाहिँ 5 दिनेको छ, बिहानदेखि दिउँसोसम्म हुन्छ। यति बिहान बिहानै फेरि कहाँ स्कुटर लिएर आउनु होइन, त्यही भएर हामीलाई चाहिँ गाडी लिन आउँछ। टक्क गाडीमा बस्यो, चिसोमा गाडीले नै पुर्याइदिन्छ त्यहाँसम्म। गाडीले पुर्याइसकेपछि हामी चाहिँ एकछिन बिहान घुम्छौँ यहाँ 5 मिनट जति वरपर, राम्रो फुलहरू छ होइन। अनि त्यसपछि यहाँ घुमिसकेपछि यता चमेना गृहमा खाजा पनि पाकिसकेको हुन्छ। अनि त्यसपछि खाना पकाउनु पर्दैन, केही गर्नु पर्दैन, गएर के गर्ने त भन्दाखेरि मिठो मिठो पाकेको हुन्छ, गएर ग्वाम ग्वाम खाने हो सुरुमा त है। अब सुरुमा खाने त बानी छैन, तर अब अगाडि जे आयो त्यो मजाले पचायो भने जस्तो गरेर खाइन्छ।
आफूले पकाउनु पनि पर्दैन, मजाले अगाडि आउँछ, ग्वाम ग्वाम खायो। अनि त्यसपछि यो फुलहरू यहाँ चाहिँ एकदम, यो चाहिँ फोटो खिच्ने ठाउँ हो ल, एकदम राम्रो फोटोहरू खिच्ने ठाउँहरू छ। साथीहरू फोटो पनि खिच्नुहुन्छ। मलाई चाहिँ अब फोटो खासै खिच्न मन लाग्दैन, भिडियो खिच्न मन लाग्छ, म चाहिँ भिडियो खिच्नेतिर लाग्छु है। यसो बनाउनु पनि पऱ्यो नि त। अनि हाम्रो यो 7 बजीदेखि त क्लासहरू सुरु भइ नै सक्छ। अनि त्यसपछि ट्याक्क लगाएर क्लासमा गयो, दिनभरि सेसन लियो। अनि पछि प्र्याक्टिकलहरू पनि हुन्छ, प्र्याक्टिकल पनि गऱ्यो। त्यसपछि प्रेजेन्टेसन पनि हुन्छ, प्रेजेन्टेसन पनि गऱ्यो, सबै गऱ्यो। अनि त्यसपछि के गर्ने त भन्दाखेरि लन्च टाइम हुन्छ। लन्च टाइमको चाहिँ मैले भिडियो खिच्न पाइनँ है। अब त्यो चाहिँ पछि, अब नेक्स्ट टाइम खिचौँ ल, अहिलेको लागि चाहिँ यति नै मात्रै। अनि हामीलाई चाहिँ लास्टमा यो बुकहरू पनि दिनुभएको थियो। बुकहरू चाहिँ अब कहिले पढ्ने थाहा छैन, अब लिएर चाहिँ आएको छौँ।
यो बुकहरू पढ्नु चाहिँ पर्छ पक्का पनि है। अब टाइम मिलाएर बिस्तारै पढ्नुपर्छ। अनि हामीलाई लास्टमा चाहिँ यो सर्टिफिकेट पनि दिनुभएको छ। यो 5 दिनको ट्रेनिङ चाहिँ एकदम रमाइलो पनि भयो, धेरै कुरा पनि सिकियो।